रोमी 12:6, हामीलाई दिएको अनुग्रह अनुसार अलग अलग वरदानहरू हामी प्रयोग गरौँ। अगमबानीको हो भने विश्वासको परिणाम अनुसार, सेवक हो भने सेवाको काममा,
अगमबानीको हो भने विश्वासको परिणाम अनुसार, सेवक हो भने सेवाको काममा, के हो काममा?
सेवाको काम, सेवाको काममा।
सबैले भन्नुहोस्, के हो काममा? सेवाको काममा। आमेन।
आमेन।
हरेक विश्वासी, हरेक विश्वासी भन्नुहोस् त, सबै विश्वासीले भन्नुहोस् त, जेसुकै गर, तर यो सामान्य बोलावट भएर चाहिँ हरेक विश्वासी हिँड्नै पर्छ।
हरेक सबै विश्वासीले जेसुकै गर,
आमेन।
आमेन।
सेवाको वरदान भन्नुहोस् त, सेवा भन्नुहोस् त, सहायता भन्नुहोस् त।
सेवाको वरदान, सेवा, सहायता,
परमेश्वर आफैले नै यो सिस्टम मण्डलीमा बनाउनु भएको। आमेन। अनि मैले सुरुमा के भने भन्दाखेरि येशू ख्रिस्ट के गर्न आउनुभयो अरे यो पृथ्वीमा?
सेवा दिन, सेवा, सेवा।
मानिसलाई सेवा लिन कि सेवा दिन? यो सेवा गर्नु चाहिँ कसै कसै व्यक्तिलाई मात्रै होइन, तर यो सेवा गर्नका लागि चाहिँ परमेश्वरले सबैलाई बोलाउनु भएको। आमेन।
आमेन।
ख्रिस्ट येशूमा जतिजनाको उद्धार भएको छ तिनीहरू सबैजना चाहिँ पहिला चाहिँ के गर्न बोलाएको अरे?
सेवा दिनको दिन।
सेवा गर्न, सेवा दिनको लागि बोलाएको। आमेन।
आमेन।
अनि यो कन्सेप्टमा चाहिँ मण्डली के हुनु पर्यो? जिउनु पर्यो। परमेश्वरले कहिले पनि चर्चमा, एउटा मण्डलीमा, एउटा विश्वासीलाई कहिले पनि परमेश्वरले एकैचोटि सामान्य बोलावटमा, माइनर कलिङमा फेथफुल नभइकन परमेश्वरले मेजर कलिङभित्र लान सक्नुहुन्न। स्कुलमा पनि नर्सरीको नानीले नर्सरी क्लासलाई, नर्सरीमा सिक्नुपर्ने एबिसीलाई उसलाई इग्नोर गर्छ भने ऊ कहिले कलेजमा पुग्न सक्छ?
सक्दैन।
ऊ सक्दैन। यदि एउटा नानीले चाहिँ पछिको दिनमा गएर उसले ठुलो क्लासमा एउटा स्तरदेखि अर्को स्तरमा यदि उसले अध्ययन गर्नु हो भने चाहिँ ऊ के हुनुपर्छ? नर्सरीमा उसले पास गर्नु पर्यो, अनि मात्रै ऊ एउटा स्तरदेखि अर्को स्तरमा जान्छ।
आमेन।
हालेलुया।
हालेलुया।
पहिलो कुरा त हामी सबैजना सेवा गर्नका लागि बोलाएको परमेश्वरको राज्यमा। हालेलुया। अनि प्रभु येशू ख्रिस्ट आफैले भन्नुभयो, मानिसको पुत्र चाहिँ के गर्नका लागि आएको होइन, सेवा लिनको लागि होइन, तर के दिनको निम्ति आएको अरे? सेवा दिनको निम्ति आएको। आमेन। यो सहायताको सेवाकाई जुन हामीले अहिले भर्खर यहाँनिर उत्साहको सेवाकाई भनेर सुन्यौँ, जुन हामीले दिनु भन्ने सेवाकाई हामीले जुन माइनर कलिङ भित्र हामीले प्रशासन भन्ने कुरालाई हामीले सुन्यौँ, जुन दया भन्ने कुरालाई हामीले सुन्यौँ, यो सब प्रकारको सेवाकाई चाहिँ कुनै मान्छेबाट होइन, कुनै चर्चको कुनै एल्डर डिकन, कुनै पास्टरको कुनै भनाइ, कुनै बनाइबाट होइन, तर यो सहायताको सेवाकाई पनि यो परमेश्वरबाट नै हो। आमेन।
आमेन।
यो परमेश्वर आफैले नै के गर्नु भएको अरे? मण्डलीको फाइदाको निम्ति मण्डलीमा दिनुभएको। हालेलुया। आउनुहोस् हामी पहिलो कोरिन्थी 12:28 पनि पढ्नुहोस् त।
पहिलो कोरिन्थी 12:28, परमेश्वरले मण्डलीमा पहिलो प्रेरितहरू, दोस्रो अगमवक्ताहरू, तेस्रो शिक्षकहरू, तब आश्चर्य काम गर्नेहरू
पहिलो प्रेरितहरू, दोस्रो अगमवक्ताहरू, तेस्रो शिक्षकहरू, आश्चर्य काम गर्नेहरू। सुन्नुहोस् है, अब त्यो लिस्टमा के आउँदैछ मजाले सुन्नुहोस्। पढ्नुहोस्।
र निको पार्ने वरदान पाएकाहरू, सहायता गर्नेहरू,
निको पार्ने वरदान पाएकाहरू, सबैले भन्नुहोस् सहायता गर्नेहरू।
सहायता
आमेन। सेवा गर्नु चाहिँ यो चाहिँ कोबाटको बोलावट अरे?
परमेश्वरबाट
परमेश्वरबाटको बोलावट हो। एकाअर्कालाई भएर हेरेर भनिदिनुहोस्, सेवा गर्न चाहिँ यो चर्चभित्रको सिस्टम होइन, यो चर्चभित्रको नियम होइन, यो पास्टर एल्डर डिकनले बनाएको कुनै नियम होइन, यो चाहिँ परमेश्वर आफैले नै मण्डलीको उन्नतिको निम्ति हामी सबैलाई दिनुभएको वरदान हो, परमेश्वरले बोलाउनु भएको बोलावट हो।
सेवा गर्न चाहिँ निम्ति मण्डलीको उन्नतिको निम्ति हामी सबैलाई दिनुभएको वरदान, परमेश्वरले बोलाउनु भएको बोलावट हो।
सो त्यसले गर्दाखेरि अब हामी हेर्छौँ परमेश्वरको जनहरू, बाइबलमा हामी यति सारा महान परमेश्वरको जनहरू हामी देख्छौँ, तर यो परमेश्वरको जनहरूलाई पनि परमेश्वरले प्रयोग गर्नुभन्दा अगाडि, परमेश्वरले उनीहरूलाई शक्तिशाली रूपमा चलाउनुभन्दा अगाडि चाहिँ परमेश्वरले कुन बाटो भएर परमेश्वरले ल्याउनु भयो हामी अलिकति अब हेर्छौँ, बाइबलबाट चर्चा गर्छौँ। आमेन।
आमेन।
अब हामी हेर्छौँ पहिलो राजा 19:21।
पहिलो राजा 19:21, तब एलिसाले एलियालाई छोडेर गए।
एलिसाले एलियालाई छोडेर गए,
तिनले आफ्नो एक हल गोरु लिएर मारे।
मारे,
तिनले हलोका काठहरू जलाएर मासु पकाए र मानिसहरूलाई दिए र तिनीहरूले खाए।
मासु पकाए, मानिसहरूलाई दिए, तिनीहरूले खाए।
त्यसपछि तिनी एलियाको पछि लागे
त्यसपछि तिनी एलियाको पछि लागे अनि
र तिनका चाकर भए।
तिनका चाकर भए। के भए रे?
चाकर अगमवक्ता।
यो एलिसा को अगमवक्ता होइन, तर उसको सेवाका कहाँबाट सुरु हुँदैछ? अगमबानी बोल्नदेखि, प्रचार गर्नदेखि, चङ्गाई गर्नदेखि, कहाँबाट सुरु हुँदैछ? चाकरबाट के हुँदैछ? उसको सेवकाई सुरु हुँदैछ। कसको सेवकाई? एलिसाको सेवकाई। अनि यो एलिसा चाहिँ के साधारण मान्छे हो?
होइन।
इजरायलको त ऊ के हो भन्नुहोस् त? शक्तिशाली ऊ पनि को हो? प्रफेट, अगमवक्ता हो। आमेन। अनि बाइबलले त यति साह्रो भन्छ कि पछिबाट चाहिँ नि परमेश्वरले एलियालाई भन्दा पनि दोब्बर एनोइन्टिङमा, दोब्बर अभिषेकमा कसलाई प्रयोग गरेर परमेश्वरले?
एलिसालाई।
एलिसालाई प्रयोग गरेको छ। आमेन।
आमेन।
तर त्यस्तो व्यक्तिको सेवकाई कहाँबाट सुरु हुँदैछ? सहायताबाट सुरु हुँदैछ। सहायता मात्र होइन, तर कहाँबाट? चाकरबाट। कहाँबाट? कसको हात धुने कुराबाट?
एलियाको।
एलियाको केबाट? हात धुने कुराबाट उसको सेवा के हुँदैछ? यहाँ सुरु हुँदैछ। आमेन।
आमेन।
हालेलुया। दोस्रो राजा 3:11 पढ्नुहोस्। दोस्रो राजा।
दोस्रो राजा 3:11। तर यहोशापातले सोधे, के यहाँ परमप्रभुका कुनै एकजना अगमवक्ता छैनन् जसद्वारा हामी परमप्रभुलाई सोधपुछ गर्न सक्छौँ?
यहोशापातले सोधे, के यहाँ परमप्रभुका अगमवक्ता छैनन् जसद्वारा हामी सोधपुछ गर्न सक्छौँ। फेरि पढ्नुहोस्, अगम तल पढ्नुहोस्।
इजरायलका राजाका अधिकृतहरू मध्येका एकजनाले भने, शापातका छोरा एलिसा यहाँ छन्।
इजरायलको राजा कहाँ एकजनाले भने, शापातका छोरा एलिसा यहाँ छन्। अरू?
तिनले एलियाका हातमा पानी हालिदिन्थे।
तिनले एलियाको हातमा पानी हालिदिन्थे। आमेन।
आमेन।
हालेलुया।
हालेलुया।
एलियाको अभिषेक यसै इम्पार्टेसन भएको रहेछ एलिसाको जीवनमा। सजिलै उसले अगमबानी गरेको रहेछ?
होइन।
सजिलै अगमबानी बोलेको रहेछ? जुन दिनसम्म एलिसाले एलियाको हात धोयो, त्यतिखेरसम्म चाहिँ, त्यो बेलासम्म चाहिँ एलिसाको जीवनबाट एउटा पनि आश्चर्यकर्म भएको छैन। उसले एउटा पनि अगमबानी बोलेको छैन। तर जुन दिन चाहिँ बाइबलले भन्छ एलिसालाई एलियाबाट परमप्रभुले छुटाउनु भयो, जुन दिन चाहिँ एलिसाको स्वर्गारोहण भयो, त्यो दिन पहिलो चिन्ह, पहिलो चमत्कार एलिसाले गरेको छ।
यस।
जुन चिन्ह, जुन चमत्कार चाहिँ एलियाको जीवनभरि सबैभन्दा शक्तिशाली गरेको आश्चर्यकर्म अन्तिममा पहिल्यैचोटि एलिसाले पहिलो खेपमा गरेर देखाइदिएको छ।
आमेन।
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 हालेलुया।
हालेलुया।
अनि बाइबलले भन्छ, जब मान्छेहरूले एलिसालाई हेर्न थाले, जब एलिसालाई देख्न थाले नि, मान्छेले के भने? एलियाको आत्मा कोमा आएछ?
एलिसामा।
एलिसामा आएछ। एलियामा भएको अभिषेक, एलियामा भएको एनोइन्टिङ चाहिँ कोमा इम्पार्टेसन भएछ?
एलिसामा।
एलिसामा इम्पार्टेसन भएछ। आमेन।
आमेन।
यहाँनिर सजिलै इम्पार्टेसन भएको रहेछ। एलियाको एनोइन्टिङ चाहिँ एलिसामा सजिलै इम्पार्टेसन भएको रहेछ?
छैन।
भएको होइन। हालेलुया।
हालेलुया।
वर्षौं वर्षौं के गर्यो उसले?
सेवा गर्यो।
सामान्य बोलावट भन्नुहोस् त।
सामान्य।
प्रस्थान 33:11।
प्रस्थान 33:11।
11।
परमप्रभु मोशासित यसरी आम्ने सामने
आम्ने सामने बातचित गर्नुहुन्थ्यो, कुरा गर्नुहुन्थ्यो,
कुरा गर्नुहुन्थ्यो, जसरी कोही आफ्ना मित्रसित कुरा गर्दछ।
मित्रसित कुरा गर्दछ। अनि
अब मोशा फर्केर छाउनीमा आउँथे, तर तिनको जवान सहायक नुनको छोरा यहोशू त्यस पालबाट निस्किँदैन थिए।
छाउनीमा आउँथे, तिनको जवान सहायक नुनको छोरा यहोशू त्यस पालबाट निस्कँदैन थिए। किन निस्कँदैन थिए? उसको काम के थियो अरे? पाल रुङ्ने भन्नुहोस् न हौ।
पाल रुङ्ने।
कसको पाल रुङ्ने?
मोशाको।
मोशाको पाल रुङ्ने काम कसको थियो? यहोशूको थियो। अनि त्यो पालबाट के हुँदैन थियो अरे? ऊ कहिले पनि निस्कँदैन थियो।
निस्किँदैन थिए।
आमेन। भविष्यमा परमेश्वरलाई थाहा थियो यहोशूले के गर्नुपर्छ? इजरायलीको नेतृत्व गर्नुपर्छ। इजरायललाई के गर्नुपर्छ? अगुवाई गर्नुपर्छ।
हालेलुया।
ऊ इजरायलको के हो? भविष्यको नेता हो, ऊ अगुवा हो। तर परमेश्वरले यहाँनिर चाहिँ यहोशूलाई पनि त्यो मेजर कलिङभित्र लानुभन्दा अगाडि चाहिँ परमेश्वर कहाँबाट लाँदै हुनुहुन्छ? माइनर कलिङबाट गएर। आमेन।
आमेन।
सहायता गर्ने भन्नुहोस् त।
सहायता गर्ने।
यो मान्छेको लागि नि, यो गर्दै गर्दा, कसैले गर्दै गर्दाखेरि चाहिँ नि, कसैको लागि चाहिँ, कसैको मनको लागि, कसैको दिमागको लागि चाहिँ यो एउटा सामान्य कुरा हुनसक्छ। तर जब पनि यो सहायताको सेवकाईमा हामी फेथफुल, इमान्दारी भएर हामी बढ्न थाल्छौँ नि, यो चाहिँ परमेश्वरको नजरमा सामान्य हुँदैन। यो कहिले पनि परमेश्वरको नजरमा के हुँदैन अरे? सामान्य हुँदैन। मान्छेको लागि के होला? यो एउटा सामान्य होला, तर परमेश्वरको नजरमा चाहिँ जब परमेश्वरको बोलावटमा हामी परमेश्वरले भन्नुभएको सानो सानो कुरामा जब हामी इमान्दारी हुन्छौँ नि, परमेश्वरको नजरमा चाहिँ नि तपाईँलाई एउटा महिमादेखि एउटा स्तरदेखि बढाउने एउटा के हुन्छ भन्नुहोस् त? एउटा कारण हुन्छ परमेश्वरको लागि त्यो चाहिँ, त्यो तपाईँको लागि। हालेलुया।
हालेलुया।
सो अनि हामी देख्छौँ पछिबाट फेरि कहाँ भन्नुहोस् त, यहोशू 1:1 अनि 2। अब यो पाल रुँगिराख्ने को भन्नुहोस् त?
यहोशू।
रुँगिराख्ने यहोशूको स्तर चाहिँ के पाल रुँग्ने मात्रै भएछ? एकछिन अब पढौँ छिटो।
यहोशू 1:1। परमप्रभुका दास मोशाको मृत्युपछि मोशाका सहायक नुनका छोरा
मृत्युपछि मोशाका सहायक नुनको छोरा
यहोशूलाई परमप्रभुले यसो भन्नु।
यहोशूलाई परमप्रभु, सुन्नुहोस् है, अब यहाँनिर कोलाई भन्दैछ? पाल रुँग्ने व्यक्तिलाई। कसलाई?
यहोशूलाई।
यहोशूलाई भन्दैछ। के भन्दैछ पढ्नुहोस् त, मजाले जोडले पढ्नुहोस्।
मेरो दास मोशा मर्यो।
मेरो दास मोशा मर्यो।
यसकारण उठ।
यसकारण उठ।
तँ यी सबै मानिसहरूलाई लिएर
तँ यी सबै मानिसहरूलाई लिएर
यर्दन पारी मैले इजरायलीहरूलाई दिन आँटेको देशमा जा।
दिन आँटेको देशमा जा। अब यहाँनिर चाहिँ मोशाको स्थान कसलाई दिँदैछ परमेश्वरले?
यहोशूलाई।
यहोशूलाई दिँदैछ। हालेलुया। चर्चमा जब पनि हामी सानो सानो कुरा इग्नोर गर्न थाल्छौँ नि, त्यतिखेर चाहिँ नि यो कुराले चाहिँ के गर्छ भन्नुहोस् त, हामीलाई माथिल्लो स्तरमा बढ्नदेखि चाहिँ यी कुराले हामीलाई रोक्छ। मैले यहाँ भन्नु के खोजेको भन्दाखेरि चाहिँ नि, परमेश्वरले हामीलाई सधैँ एउटा महिमादेखि अर्को महिमामा बढ्नको लागि बोलाउनु भएको, एउटा स्तरदेखि सधैँ अर्को स्तरमा बढ्दै जानको लागि बोलाउनु भएको। आमेन।
हालेलुया।
यहाँ के हुँदैछ? सेवा गर्ने मान्छेहरू के हुँदैछ यहाँनिर? स्तर बढ्दै जाँदैछ। आमेन। यहोशूको जीवनबाट हामी पछिबाट चाहिँ मोशाले भन्दा पनि खतरा शक्तिशाली काम गरेको छ उसले। कस्तो काम गरेको छ भन्नुहोस् त? उसले चाहिँ घामलाई पनि के गरिदिएको छ?
रोकिदिएको।
रोकिदिएको छ। आमेन।
आमेन।
कुद्दै गरेको घामलाई उसले के गरिदिएको छ? रोक भनेको छ। हालेलुया।
हालेलुया।
रोकिगएको छ। आमेन। म के विश्वास गर्छु भन्दाखेरि चाहिँ नि, यो यहोशू चाहिँ पाल रुँग्ने कुरामा इमान्दारी चाहिँ नभएको भए नि, ऊ लिडर त तपाईँले छोडिदिनुहोस्, सायद उसको नाम चाहिँ नि बाइबलमा गन्तीमा पनि आउँदैन थियो। गन्तीमा, सरी, बाइबलमा उसको नाम पनि आउँदैन थियो। म विश्वास गर्छु, हालेलुया, यो यहोशू चाहिँ मोशासँग एभ्री टाइम के भएको छ? फेथफुल भएको छ। त्यो मोशाले दिएको हरेक जिम्मेवारीमा ऊ के भएको छ भन्नुहोस् त? ऊ आज्ञाकारी भएको छ। हालेलुया। त्यसले गर्दाखेरि अन्तिममा नि परमेश्वरले नि यही यहोशूलाई मोशाको स्थान दिँदैछ। आमेन। उसले लाँदैछ। हालेलुया। सुन्नुहोस् त, कतिपल्ट चाहिँ नि यहाँबाट मैले केही कुरा भन्दाखेरि नि, केही कुरा मैले गर्न लाउँदाखेरि चाहिँ नि तपाईँलाई यस्तो लाग्छ होला, यो पास्टरले भनेको किन सुन्नु, किन सुन्नु? तर सुन्नुहोस् त, अब परमेश्वरले आएर तपाईँलाई एकैचोटि कहाँ भन्छ र? भन्छ? हाँ? परमेश्वरले आएर तपाईँलाई एकैचोटि वचन सिकाएको छ? सिकाएको छ? एकैचोटि आएर छ्वाङ्गै आएर ए आज यस्तो उहाँ जाए त्यहाँ जाए भन्नुभएको छ तपाईँलाई परमेश्वरले? होइन, कोद्वारा चाहिँ तपाईँसँग बोल्दैछ? कोद्वारा बोल्दैछ? कोद्वारा सिक्दै हुनुहुन्छ?
हालेलुया।
अनि मैले भन्नु खोजेको चाहिँ परमेश्वरले पनि तपाईँलाई सिधै आएर चाहिँ कहाँ भन्छ हौ, त्यो गर त लु, यो गर त, ए यो कुरामा इमान्दारी, कहिले परमेश्वरले भन्नुहुन्न। अनि भन्नु खोजेको चाहिँ परमेश्वरले पनि तपाईँको अगुवाद्वारा त तपाईँलाई भन्छ, यो गर्नुपर्छ है, त्यो गर्नुपर्छ है। जब तपाईँले त्यो चाहिँ नि, यो चाहिँ कुनै अगुवाले होइन, यो चाहिँ कुनै पास्टरले होइन, यो चाहिँ कुनै एल्डरले होइन, यो चाहिँ चर्चभित्र कमिटी के होइन, चर्चको डक्ट्रिन होइन, नियम होइन, तर यो चाहिँ भन्नुहोस् त, माथिबाट भन्नुहोस् त, यो चाहिँ परमेश्वरको भन्नुहोस् त, घरको सिद्धान्त भन्नुहोस् त, माथिबाट भन्नुहोस् त, परमेश्वरबाट भन्नुहोस् त, यो परमेश्वरबाट नै आएको हो।
यो चाहिँ माथिबाट। परमेश्वर घरको सिद्धान्त। माथि। परमेश्वर।
सो त्यसले गर्दाखेरि यो कुरामा चाहिँ म फेथफुल हुन्छु भने चाहिँ परमेश्वरले मलाई बढाउनुहुन्छ भन्ने यो कन्सेप्टमा यदि तपाईँले काम गर्नुहुन्छ भने, यो कुरामा तपाईँ इमान्दारी हुनुहुन्छ भने चाहिँ नो डाउट परमेश्वरले तपाईँलाई बढाउनुहुन्छ। हालेलुया।
हालेलुया।
भन्नु खोजेको चाहिँ मैले कुनै पनि सहायता गर्ने सेवकले कुनै पनि सानो वरदान चाहिँ मान्छेको लागि त्यो सानो हुन सक्ला, मान्छेको नजरमा त्यो सानो हुन सक्ला, तर परमेश्वरको नजरमा चाहिँ कुनै पनि वरदान के हुँदैन? सानो हुँदैन। आमेन।
आमेन।
हालेलुया।
हालेलुया।
जब पनि हामी सानो सानो कुरामा फेथफुल हुन्छौँ नि, त्यतिखेर परमेश्वरले हामीलाई, जसरी एउटा नानी नर्सरीदेखि कहाँ जान्छ? एलकेजी, एलकेजीदेखि कहाँ जान्छ? युकेजी, युकेजीदेखि कहाँ जान्छ? 1, 2, 3, 4, 5, 6, 7। त्यसरी नै परमेश्वरले पनि हामीलाई बढाउँदै लानुहुन्छ। आमेन।
आमेन।
अनि मैले अघि नै भनिहालेँ, परमेश्वरले कहिले पनि हाम्रो जीवनमा चाहिँ सर्टकट प्रकारले चाहिँ काम गर्नुहुन्न। सर्टकट भन्नाले चाहिँ तपाईँलाई थाहा छ, धेरैवटा चोर बाटो हुन्छ। कस्तो बाटो हुन्छ?
चोर बाटो।
चोर बाटो चाहिँ कस्तो बाटो हो? चोर बाटो सायद यो अलिक शब्द उयो भएन होला, तर हामी चाहिँ पहिला त्यो चोर बाटो भन्थ्यौँ। कतिवटा त्यो ठाउँ जानु पर्यो भने चाहिँ आमामामा कति लामो घुम्नुपर्छ त्यहाँबाट त, उहाँबाट सर्टकट छ नि चोर बाटो, त्यहाँबाट जाउँ त, हुनु पनि त्यो बाटो जाँदाखेरि चाहिँ छिटै पुग्ने। यो संसारमा त्यस्तो कुरा हुनसक्छ, संसारको मान्छेको तौर तरिकामा त्यस्तो कुरा होला, तर परमेश्वरको तौर तरिका अनि परमेश्वरको किङडममा चाहिँ यस्तो के छैन, सिद्धान्त छैन। आमेन। परमेश्वरले चाहिँ तपाईँलाई चाहिँ नर्सरी भन्नुहोस् त, अनि एलकेजी भन्नुहोस् त, युकेजी भन्नुहोस् त, 1 भन्नुहोस् त, 2 भन्नुहोस् त, 1 देखि चाहिँ एकैचोटि 10 जम्प गराउनुहुन्न।
नर्सरी, एलकेजी, युकेजी, 1, 2,
आमेन।
आमेन।
सायद संसारमा यो पनि चल्छ होला, मेरो नानीलाई जम्प गराइदिनुहोस् न, ठुलो भइसक्यो भन्दा सायद म्यामले, टिचरले, प्रिन्सिपलले तपाईँको रिक्वेस्ट तपाईँले गर्नुभएको कारणले गर्दाखेरि चाहिँ, तपाईँले भन्नुभएको कारणले गर्दा सायद सुनि पनि देला, तर हाम्रो परमेश्वर चाहिँ आफ्नो वचन अनि आफ्नो सिस्टमदेखि चाहिँ उहाँ के गर्नुहुन्न, सम्झौता गर्नुहुन्न। आमेन।
आमेन।
हालेलुया।
हालेलुया।
संसारको मान्छेले कतिपल्ट सम्झौता गर्ला, तर हाम्रो परमेश्वरले चाहिँ कहिले पनि के गर्नुहुन्न, यो कुरामा सम्झौता गर्नुहुन्न। आमेन। आमेन।
आमेन।
हाम्रो परमेश्वर पनि त्यसरी नै काम गर्नुहुन्छ। हालेलुया।
हालेलुया।
नर्सरीको नानी चाहिँ एकैचोटि 10मा जम्प गरेको जस्तो गरेर परमेश्वरले कहिले पनि हामीलाई जम्प गराउनुहुन्न। अनि म पास्टर साजन, तपाईँको पास्टरले पनि कहिले पनि यहाँनिर चाहिँ सानो सानो कुरालाई तपाईँले इग्नोर गर्दै गर्नुहुन्छ, सानो सानो कुरामा तपाईँले अनदेखा गर्नुहुन्छ भने चाहिँ म पास्टर साजनले पनि कहिले पनि तपाईँलाई एकैचोटि यहाँ पुलपिटमा माइक्रोफोन दिनु, थमाउनु अनि तपाईँलाई कति बेला वचन बोल्नु दिनु, यो पास्टर साजनबाट चाहिँ कहिले पनि हुँदैन। किन भन्दाखेरि चाहिँ यो पास्टर साजनले आफ्नै डक्ट्रिन बनाएको होइन, तर यो चाहिँ पास्टर साजनले चाहिँ परमेश्वरको वचनबाट, वचनबाट भन्नुहोस् त, यस्तै त सिकेको छु मैले।
वचनबाट।
सुन्दै हुनुहुन्छ मेरो कुरा?
सुन्दै।
मैले यसै त बुझेको छु सेवकाई। अब तपाईँले कसरी बुझ्नु भएको छ I don't know, मलाई थाहा छैन, तर मैले चाहिँ यसरी नै बुझेको छु। आमेन। परमेश्वरले चाहिँ हामीलाई चाहिँ सर्टकट बाटो होइन, चोर बाटो होइन, तर परमेश्वरले चाहिँ हामीलाई कसरी लानुहुन्छ अरे? एलकेजी भन्नुहोस्, सरी नर्सरी भन्नुहोस् त, एलकेजी भन्नुहोस् त, युकेजी भन्नुहोस् त, 1 भन्नुहोस् त, 2 भन्नुहोस् त, 3 भन्नुहोस् त, 4 भन्नुहोस् त।
नर्सरी, एलकेजी, युकेजी, 1, 2, 3,
अब परमेश्वरको राज्यमै नै के छ? परमेश्वरले आफ्नो यो प्रकारले प्रोटोकल बनाउनु भएको छ। आमेन।
आमेन।
त्यति मात्र होइन, अब नयाँ नियममा हामी आउँछौँ। नयाँ नियममा प्रेरित 11मा हामी हेर्छौँ। प्रेरित 11:29।
प्रेरित 11:29। तब चेलाहरू हरेकले आफ्नो आफ्नो औकात अनुसार यहुदियामा बस्ने भाइहरूका सहायताको निम्ति भेटी पठाउने निश्चय गरे।
आफ्नो आफ्नो औकात अनुसार भाइहरूका भेटी पठाउने निश्चय गरे।
तिनीहरूले यसै गरे।
तिनीहरूले यसै गरे।
र बारनाबास र शाऊलका हातद्वारा
बारनाबास र शाऊल।
शाऊल।
शाऊल भनेको चाहिँ को हो? यो पावल हो। को हो?
पावल। सुनेको छौँ।
तपाईँले कोरिन्थीको पुस्तक पढ्नु भएको हो?
पढेको।
कसले लेखेको?
पावलले।
पावलले लेखेको। रोमीको पुस्तक पढ्नु भएको हो?
पढेको।
कसले लेखेको?
पावल।
पावलले लेखेको। तिमोथीको पुस्तक पढ्नु भएको हो? कसले लेखेको?
पावल।
पावलले लेखेको। थेसलोनिकीको पुस्तक पढ्नु भएको हो? कसले लेखेको?
पावलले।
पावलले लेखेको। अब यस्तो माइटी, यस्तो शक्तिशाली, यस्तो एपोस्टलले चाहिँ आफ्नो यस्तो एपोस्टलको सेवकाई चाहिँ कहाँबाट सुरु हुँदैछ? भेटी चर्चमा पुर्याउने कुराबाट सुरु हुँदैछ।
पुर्याउने।
कस्तो चाहिँ छ है पावलको सेवकाईबाट त है? रुमालबाट नै के भएको छ? मान्छेहरू निको हुने, भूत दुष्ट आत्माहरू निस्किने, आम्मामा कस्तो चाहिँ भएको जसको जीवनबाट त? मण्डलीको लागि यस्तो शक्तिशाली प्रकाशन लेख्ने व्यक्तिको सेवकाई कहाँबाट सुरु हुँदैछ?
भेटी पुर्याउने।
भेटी पुर्याउनेबाट। यसलाई के भन्छ? सामान्य बोलावट भन्नुहोस् त।
सामान्य बोलावट।
यो माइटी अपोस्टल पाउलको सेवकाई पनि कहाँबाट सुरु हुँदैछ? सामान्य बोलावटबाट सुरु हुँदैछ।
बोलावट।
आमेन।
हालेलुया।
आजको दिनमा मण्डलीको विषयमा लेख्ने, मण्डलीको बारेमा सबैभन्दा बेसी प्रकाशन पाउने व्यक्ति को भन्नुहोस् त?
पावल।
हामी इतिहासमा पावल भनेर हामी के गर्छौँ? हामी चिन्ने गर्छौँ हामी। तर त्यस्तो माइटी एपोस्टल प्रेरितको सेवकाई कहाँबाट सुरु हुँदैछ? फेरि पढ्नुहोस्।
तब चेलाहरू हरेकले आफआफ्नो औकात अनुसार यहुदीमा बस्ने भाइहरूका सहायताको निम्ति भेटी पठाउने निश्चय गर्यो। तिनीहरूले यसै गरे र बारनाबास र शाऊलका हातद्वारा तिनीहरूका भेटी एल्डरहरू कहाँ पठाइदिए।
एल्डरहरू कहाँ पठाइदिए? कसको हातद्वारा?
कसको हातद्वारा?
बारनाबास र शाऊलका।
बारनाबास र कसको? शाऊलको हातबाट। आमेन।
आमेन।
एउटा व्यक्तिको मात्रै कुरा गर्दैछु म सब व्यक्तिको कुरा गर्दैछु म यहाँनिर। म आउँछु एकछिनमा। यो पाउल पनि कसको अधीनमा भएर काम गर्थे अरे? पत्रुसको अधीनमा भएर। कसको अधीनमा? याकुबको अधीनमा भएर, यूहन्नाको अधीनमा भएर। किन भन्दाखेरि चाहिँ यो पाउलले प्रभु नपाउनु भन्दा अगाडि चाहिँ चर्चको अगुवाहरू को थियो? 11जना प्रेरितहरू थियो। आमेन।
हालेलुया।
अब यो 11जना प्रेरितहरूको अधीनतामा बसेर चाहिँ पाउलले के गर्दैछ? परमेश्वरको सेवा गर्दैछ।
सेवा।
तर मजाको कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ नि, जसको अधीनमा बसेर ऊ सेवाकाई गरे नि, ती व्यक्तिहरूलाई भन्दा पनि पछिबाट चाहिँ यस्तो प्रकाशनको रूपमा परमेश्वर चलाउनु भयो। आमेन।
आमेन।
पछिबाट पत्रुसले के भनेछ भन्नुहोस् त? पत्रुसले त नि पाउलले लेखेको प्रकाशन पनि बुझेन भनेको छ। पत्रुसको पुस्तकमा तपाईँले पढ्नुहोस्, पत्रुसको पत्रमा तपाईँले पढ्नुहोस्, पत्रुसले लेखेको छ पाउलको प्रकाशन बुझ्न चाहिँ अलिक गाह्रो छ, त्यसले गर्दाखेरि चाहिँ मण्डली हो अलिकति के गर, प्रार्थना सहित तिमीले के गर, पढ भनेको छ उसको पत्र। आमेन।
आमेन।
इभन चेलाहरू कोसँग हिँडेको भन्नुहोस् त? यीशु ख्रीष्टसँग हिँडेको।
येशूसँग
हालेलुया। तर यहाँनिर पाउललाई परमेश्वरले कसरी प्रयोग गर्नुहुँदैछ? आमेन। उसको यात्रा पनि कहाँबाट सुरु हुँदैछ?
सेवाबाट, सेवा।
कहाँबाट? सेवा गर्ने कुराबाट। आमेन।
आमेन।
फेरि 13:1 हामी हेर्छौँ। फेरि 13:1 जब हामी हेर्छौँ भने चाहिँ सुरुवात कहाँबाट भएको हो? माइनर कलिङ भन्नुहोस् त, सामान्य बोलावट भन्नुहोस् त।
माइनर सामान्य बोलावट।
अब त्यहाँदेखि चाहिँ ऊ मेजर कलिङमा बढ्दैछ। फेरि 13:1 पढ्नुहोस् छिटो।
प्रेरित 13:1। एन्टिओखियाको मण्डलीमा अगमवक्ताहरू र शिक्षकहरू अर्थात् बारनाबास, काला भनिने सिमियोन, कुरेनीका लुकियस, प्रान्तीय शासक हेरोदसँग हुर्केका मनेन र शाऊल थिए।
बारनाबास, अरू अरू शाऊल थिए। आमेन।
आमेन।
अघि सुरुमा पनि बारनाबास अनि पाउलको सेवा कहाँबाट सुरु भएको हो? माइनर कलिङ भन्नुहोस् त, सामान्य बोलावट भन्नुहोस् त, अब मेजर कलिङ भन्नुहोस् त, अब ठुलोको बोलावट भन्नुहोस् त।
माइनर कलिङ, मेजर कलिङ, ठुलोको बोलावट
बारनाबास अनि पाउल के हुँदैछ? एउटा महिमादेखि अर्को महिमामा बढ्दैछ।
अर्को महिमामा बढ्दैछ।
अब चाहिँ हुँदैछ यिनीहरूको जीवनबाट चिन्ह अनि चमत्कार कामहरू। आमेन।
आमेन।
अब चाहिँ मान्छेहरूले के गर्दैछ? छुटकारा पाउँदैछ। हालेलुया। अब चाहिँ दुष्ट आत्माहरू निस्किँदैछ यिनीहरूको जीवनबाट। आमेन। अब चाहिँ यिनीहरू रुमाल हलाउँदाखेरि पनि के हुँदैछ? मान्छेहरू निको हुँदैछ। हालेलुया।
हालेलुया।
कहाँ एकैचोटि भएको यिनीहरूको जीवनबाट? यहाँभन्दा अगाडि तपाईँले पत्र पढ्नुहोस् त, पाउलले यो गरे त्यो गरे तपाईँले एउटा पनि पाउनुहुन्न। तर यहाँदेखि उता चाहिँ अब पाउलको सेवाकामा के हुँदैछ? चिन्ह चमत्कारहरू देखा पर्दैछ। आमेन।
हालेलुया।
अब हेर्छौँ हामी प्रेरितको सेवकाई, फेरि हामी हेर्छौँ हामी प्रेरितको समय यहाँनिर पनि मानिसहरू सेवा गर्नका लागि चाहिँ छनौट गरेको छ। आमेन।
प्रेरित 6:1। ती दिनमा जब चेलाहरूको सङ्ख्या बढ्दै गएको थियो, सङ्ख्या।
सङ्ख्या बढ्दै गयो। के बढ्दै गयो अरे? चर्च बढ्दै गयो। हालेलुया।
हालेलुया। आमेन।
अब यहाँनिर चाहिँ मान्छेको आवश्यक परेको छ।
हालेलुया।
के गर्नको लागि? सेवा गर्नका लागि। आमेन।
आमेन।
खाना पकाउनुको लागि। हालेलुया। यहाँ थुप्रै कुरामा के आवश्यक पर्यो मान्छेलाई? प्रेरितहरूलाई मानिसको आवश्यक परेको छ। आमेन।
आमेन।
अनि यहाँनिर चाहिँ अब छनौट गरेको छ। पढ्नुहोस्।
तब हिब्रूहरूका विरुद्धमा ग्रिक यहुदीहरूले गनगन गरे, किनभने दैनिक खाद्य वितरणमा तिनीहरूका विधवाहरूले चाहिँदो भोजन पाउँदैन थिए।
गनगन गरे, किनभने खाद्य वितरणमा तिनीहरूको विधवाहरूले चाहिँदो भोजन पाउँदैन थियो। अनि
तब बाह्रैले चेलाहरूको समूहलाई बोलाएर भने, परमेश्वरको वचन प्रचार गर्न छोडेर खुवाउनु
अब म आउँदैछु, कसले भन्दैछ? चर्चको अगुवाको काम चाहिँ के होइन अरे? वचन प्रचार गर्न छोडेर चाहिँ, वचन अध्ययन गर्न छोडेर चाहिँ त्यो कसलाई खाना बनाउनु, कहाँ खाना बनाउनु, कहाँ खाना खुवाउनु गर्ने काम होइन। तर अब यो कामको लागि चाहिँ के गर्नुपर्छ? हामीले मान्छे के गर्नुपर्छ?
छुट्याउनु।
अलग गर्नुपर्छ, छुटाउनु पर्छ। आमेन।
आमेन।
पढ्नुहोस्, तल जानुहोस् त।
परमेश्वरको वचन प्रचार गर्न छोडेर खुवाउने पियाउने सेवा गर्न हामीलाई उचित हुँदैन। यसकारण भाइ हो, तिमीहरू मध्येबाट पवित्र आत्मा र बुद्धिले भरिएका र सबैको आदर पाएका 7 जना मानिस छान।
छान भन्दैछ। हालेलुया।
हालेलुया।
के को लागि?
जसलाई हामी यस काममा नियुक्त गरौँ, तर हामी चाहिँ प्रार्थना र वचनको सेवकाईमा सम्पूर्ण समय दिनेछौँ।
यस काममा नियुक्त गरौँ, प्रार्थना र वचनको सेवकाईमा। अनि अगाडि सम्पूर्ण समय अनि अगाडि
यो कुरा समूहका सबैलाई मन पर्यो।
सबैलाई मन पर्यो। हालेलुया।
हालेलुया।
अब प्रेरितको मण्डलीको समयमा के थियो रहेछ? जुन प्रचार हामीले सुन्दै थियौँ यही सिस्टम चाहिँ कहाँ थियो रहेछ?
प्रेरितको मण्डलीहरूमा पनि थियो रहेछ।
मण्डली।
आमेन।
आमेन।
हालेलुया।
हालेलुया।
सहायता गर्ने मान्छेहरू भन्नुहोस् त, माइनर कलिङ भन्नुहोस् त, सामान्य बोलावट भन्नुहोस् त, त्यतिखेर पनि कहाँ हो, के त्यतिखेर मण्डलीमा पनि लागू हुन्थ्यो रहेछ।
सहायता गर्ने। माइनर।
आमेन।
आमेन।
त्यतिखेरको मण्डलीले पनि यो वचन बुझेको थियो रहेछ। हालेलुया।
हालेलुया।
सेवा गर्नु चाहिँ यो के होइन, यो कुनै साधारण बोलावट होइन। आमेन।
आमेन।
अब भन्नु कति यिनीहरू डिकनहरू हो, तर अहिलेको डिकन र त्यतिखेर डिकनमा चाहिँ भिन्नता छ। अहिलेको डिकनलाई यस्तो गर्नु मन पर्दैन। अनि यहाँनिर भन्दैछ, अब यतिखेर कसको कसको नाम आएको छ, पढ्नुहोस्, बिस्तारै पढ्नुहोस्, पढ्नुहोस्।
यो कुरा समूहका सबैलाई मन पर्यो।
सबैलाई मन पर्यो।
र भेला भएको जम्मैलाई असल लाग्यो।
जम्मैलाई असल लाग्यो।
र तिनीहरूले पवित्र आत्मा र विश्वासले भरिपूर्ण भएका स्तिफनस, फिलिप, प्रखरस, निकनोर, तिमोन, पर्मिनास र एन्टिओखियाका यहुदी मत मान्ने निकोलाउसलाई छाने।
स्तिफनस, फिलिप, प्रखरस, निकनोर, तिमोन, छाने। हालेलुया।
हालेलुया।
के को लागि? पास्टर हुनको लागि के हुनको लागि?
होइन। सहायता गर्नको निम्ति।
सहायता गर्नको लागि। आमेन। अनि हामी देख्छौँ अब यो स्तिफनसहरू चाहिँ के गर्न, कस्तो मान्छे अरे? सामान्य भन्नुहोस् त, सामान्य मान्छेको लागि चाहिँ के हो यो एउटा सामान्य बोलावट, सामान्य काम हो।
सामान्य।
तर यही व्यक्तिहरू पछि गएर चाहिँ, अब हेर्छौँ हामी, पछि गएर चाहिँ 8 देखि पढ्नुहोस्।
स्टेफनसले अनुग्रह र शक्तिले पूर्ण भएर, अनुग्रह र शक्तिले पूर्ण भएर,
वाह, एकछिन एकछिन, के गरेर अरे? अनुग्रह र शक्तिले पूर्ण भएर। आमेन। को मान्छे? को मान्छे?
सहायता गर्ने।
सहायता गर्ने मान्छे। अब उसको लेभल के गर्दैछ? के गर्दैछ?
बढ्दैछ।
बढ्दैछ। कसले बढाएको? मान्छेले बढाएको?
होइन।
कसले बढाउँदैछ हौ?
परमेश्वरले।
परमेश्वरले बढाउँदै हुनुहुन्छ। आमेन।
आमेन।
अनुग्रह कोबाट आउँछ?
परमेश्वरबाट।
कोबाट आउँछ?
परमेश्वरबाट।
अब बुद्धि कोबाट आउँछ?
परमेश्वर।
अब यो व्यक्ति के हुँदैछ? अनुग्रह र बुद्धिले, शक्तिले भरेर चाहिँ के गर्दैछ यो मान्छेले? प्रचार गर्नुहोस् त, सरी, प्रचार अरे, पढ्नुहोस् त।
स्टेफनसले अनुग्रह र शक्तिले पूर्ण भएर मानिसहरूको बिचमा ठुला ठुला अचम्मको काम र चिन्हहरू
पूर्ण भएर ठुला ठुलो अचम्मका अनि।